सहयोग भइदिनु हुनको लागि।
सम्पूर्ण शिक्षक साथीहरू र मेरा प्यारा भाइ बहिनीहरू, आज ह्युमन फाउन्डेसनसँग जुन खालको सम्झौता गरेका थियौँ, त्यो सम्झौता अनुसार हामीले विद्यालय निर्माण गर्नको लागि हाम्रो अध्यक्ष लगायतको टिमले जुन खालको भूमिका निर्वाह गर्यो, जुन खालको परिश्रम गर्यो, जुन खालको मिहिनेत गर्यो, जुन खालको।
र आधारभूत कक्षा 4-5मा प्रथम स्थान हासिल गर्न सफल कक्षा 7 की छात्रा सोफिया सुनार। र म ढिलो नगरिकन आधारभूत कक्षा 6-8मा गायन प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूको नाम उद्घोष गर्न चाहेँ। र हाम्रो कक्षा 6 देखि चाहिँ 12 कक्षासम्म सदन विभाजन भएको छ। अब भने मैले सदनको नाम पनि उद्घोष गर्न चाहेँ। तृतीय स्थान हासिल गर्न सफल कक्षा 7बाट छात्रा रिमा लामा रेड हाउसबाट। यसै गरी द्वितीय स्थान हासिल गर्न सफल, यसै गरी प्रथम स्थान हासिल गर्न सफल कक्षा 6बाट मोनिका लामा रेड हाउस। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, प्रथम, द्वितीय र तृतीय स्थान रेड हाउसले नै सफल भएको थियो। अब भने म माध्यमिक तहतर्फ जान चाहन्छु। यस गायन प्रतियोगितामा माध्यमिक तहमा तृतीय स्थान हासिल गर्न सफल कक्षा 10बाट छात्रा एलिसा नेसु येल्लो हाउसबाट। यसै गरी माध्यमिक तहमा द्वितीय स्थान हासिल गर्न सफल येल्लो हाउसबाट नै कक्षा 10 की छात्रा नामसाल सेम्बु। यसै गरी कक्षा 10बाट नै प्रथम स्थान हासिल गर्न सफल येल्लो हाउसकै छात्रा अनु तामाङ। पुरस्कार जित्न सफल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। र यो क्रममा म पुनः एकछिनमा जोड्न चाहेँ। अबको क्रममा
छात्रवृत्ति र पुरस्कार वितरण तथा कोरिया ग्लोबल एजुकेसन फेयर 2024 अनुभव आदान प्रदान कार्यक्रमका सभाध्यक्ष महोदय, हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू मदनजी, त्यस्तै यस विद्यालयको शैक्षिक उन्नयनमा विविध ढङ्गबाट आफ्नो सहयोग पुर्याउँदै आउनुभएको अन्य अनुपस्थित विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, त्यस्तै शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, म लगायत मेरो यो शिक्षकको समूहमा रहनुहुने सम्पूर्ण सहकर्मी शिक्षक शिक्षिका साथीहरू, अभिभावकज्यूहरू तथा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम सबैलाई मैले व्यक्तिगत र विद्यालयको तर्फबाट हार्दिक नमस्कार टक्र्याएँ। नमस्कार।
11सम्मका विद्यार्थी भाइ बहिनीहरू जो कक्षामा प्रथम, द्वितीय, तृतीय र चतुर्थ चौथो स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीहरूको म नाम उद्घोष गर्न चाहेँ। सर्वप्रथम म सानो विद्यार्थी भाइ बहिनीहरूबाट बोलाउन चाहेँ। गत वर्ष कक्षा 1मा फोर्थ हुन सफल नमिता तामाङ, कक्षा 1बाट, क्लास 1बाट नमिता तामाङ फोर्थ हुन सफल। यसै गरी थर्ड हुन सफल सन्देश तिवारी। विद्यार्थी भाइ बहिनीहरू, मैले क्रमैसँगले आउनको लागि अनुरोध गरेँ। यस्तै गरी कक्षा 1मा द्वितीय स्थान हासिल गर्न सफल प्रेरणा वाङ्गा।
कक्षा 1मा फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ हुन सफल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। अब भने म कक्षा 2 तर्फ जान चाहेँ। कक्षा 2मा चौथो हुन सफल सुजल मोक्तान। यस्तै गरी कक्षा 2मा थर्ड हुन सफल प्रशान्त तिवारी। यस्तै गरी कक्षा 2मै सेकेन्ड हुन सफल आरोहण तिवारी र कक्षा 2मा सर्वोत्कृष्ट हुन सफल एल्विन तामाङ। कक्षा 2मा सर्वोत्कृष्ट हुन सफल चारैजना विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। अबको क्रममा कक्षा 3 तर्फ जान चाहे। कक्षा 3मा फोर्थ हुन सफल दीपशिखा सुनार। कक्षा 3मा कक्षा 3का सम्पूर्ण फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। अब यसपालि पनि अथक परिश्रम मेहनतका साथ ठुलो पुरस्कार जित्न सफल हुनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु। अब म ढिलो नगरिकन कक्षा 4मा जान चाहेँ। कक्षा 4मै दोस्रो हुन सफल सञ्जिता घान र कक्षा 4मा सर्वोत्कृष्ट हुन सफल गङ्गा भुजेल। धेरै धेरै बधाई छ कक्षा 4का पुरस्कार जित्न सफल चारैजना विद्यार्थी भाइ बहिनीहरूलाई। अब भने म कक्षा 5 तर्फ जान चाहेँ। कक्षा 5मा चौथो हुन सफल युनिसा तामाङ। युनिसा तामाङ। कक्षा 5मा तेस्रो हुन सफल प्रशान्त तामाङ। कक्षा 5मा दोस्रो हुन सफल मनिषा लामा। र कक्षा 5मै सर्वोत्कृष्ट हुन सफल प्रणिसा तामाङ। कक्षा 1 देखि 5 सम्मका विद्यार्थी भाइ बहिनीहरू हामी सर्वोत्कृष्ट हुन सफल चारजनालाई पुरस्कार। तेस्रो स्थान हासिल गर्न सफल कारसाङ भैवा। दोस्रो स्थान हासिल गर्न सफल निर्जला नगरकोटी। मन्टेसरी तर्फका विद्यार्थी भाइ बहिनीहरू, अझ हाम्रो पुरस्कार बाँकी नै रहेको छ, बाँकी रहेको छ हाम्रो चक्रदिदी, अझ बाँकी रहेको छ। यसै गरी फर्स्ट हुन सफल लाखुटी शेर्पा। कक्षा 6मा फर्स्ट हुन सफल लाखुटी शेर्पा। अब भने म ढिलो नगरिकन कक्षा 7 तर्फ जान चाहेँ। कक्षा 7मा चौथो स्थान हासिल गर्न सफल मनिका लामा। द्वितीय स्थान हासिल गर्न सफल रश्मि नेसु। कक्षा 7मा तृतीय स्थान हासिल गर्न सफल सुचिता तामाङ र कक्षा 7मा सर्वोत्कृष्ट हुन सफल अञ्जली थिङ। अब भने म कक्षा 8मा जान चाहेँ। कक्षा 8मा चौथो स्थान हासिल गर्न सफल, दोस्रो स्थान हासिल गर्न सफल क्रिस्मा तामाङ सबु तिवारी। मैले नाम उद्घोष गरिसकेँ, छिटो छिटो आइदिनु होला। नौतर्फ जान चाहेँ। कक्षा 9मा चौथो स्थान हासिल गर्न सफल रमन नेसुर। तृतीय स्थान हासिल गर्न सफल अङ्किता थिङ, दोस्रो स्थान हासिल गर्न सफल दीपिका गुरुङ र कक्षा 9मा प्रथम स्थान हासिल गर्न सफल विपना थिङ। अब कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ सिट दिएका छन्। यहाँ सिट पश्चात हामी भाइ बहिनीहरूलाई पुनः पुनः स्वीकृत गर्नेछौँ। अब भने म कक्षा 11मा जान चाहेँ। कक्षा 11मा फोर्थ हुन सफल सुनसानी तामाङ। कक्षा 11 फोर्थ हुन सफल सुनसानी तामाङ। त्यस्तै गरी कक्षा 11 थर्ड हुन सफल अस्मिता भैला। कक्षा 11मा सेकेन्ड हुन सफल मनिषा परियार र कक्षा 11मा फर्स्ट हुन सफल दुर्गा भण्डारी। पुरस्कार पाउनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ र यस वर्ष पनि आफ्नो उत्कृष्ट र मनुका तामाङ। यसकै लागि हामीले सूचना गरेका थियौँ सम्पूर्ण अभिभावकहरूलाई पनि यहाँ उपस्थित भइदिनु होला भनेर। अब साना साना विद्यार्थी भाइ बहिनीहरूको छात्रवृत्ति रकम नहराइकन अभिभावक समक्ष पुगोस् भन्ने हामी यहाँ इच्छा पनि गर्दछौँ र यो रकम चाहिँ म मन्टेसरी इन्चार्ज माया म्यामलाई अभिभावक समक्ष पुर्याइदिनुको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। यसै क्रममा अब म कक्षा 2 तर्फ जोड्न चाहेँ। कक्षा 2 सृजना वैरा, सञ्चिता थिङ, स्मारिका लामा, कक्षा 2बाट रहेका छन्। सृजना वैरा, सञ्चिता थिङ र स्मारिका लामा। अब म कक्षा 3 तर्फ जान चाहेँ। कक्षा 3मा निरुता नेसोर, सेरु नेसोर, गङ्गा भुजेल। गङ्गा भुजेल 4 कक्षाकी छात्रा। कक्षा 3बाट निरुता नेसोर र सेरु नेसोर, सिरु नेसोर। र कक्षा 4बाट मैले बोलाउन चाहेँ गङ्गा भुजेल, सञ्चिता तामाङ, सुषमा नेसोर, अस्मिता नेसोर, अनिसा पौडेल। र अब मैले कक्षा 5 तर्फ जान चाहेँ। यो गत वर्षको छात्रवृत्ति रहेको छ। मैले अघि नै उद्घोष गरिसकेँ। यस वर्षको छात्रवृत्ति हामी गत वर्ष वितरण गर्नेछौँ। यहाँ नाम छुटेको विद्यार्थी भाइ बहिनीहरूलाई हामी पुनः वितरण गर्नेछौँ। अब म कक्षा 5मा गएँ। प्रनिशा थिङ, मनिषा लामा, युनिसा तामाङ, लामो लामा, सञ्चिता तामाङ, सुचिता नेसु। अब कक्षा 6 को विद्यार्थी भाइ बहिनीहरू राजेश शेर्पा, निर्जला नगरकोटी, रिमा तामाङ, सुमित्रा थिङ, स्वस्तिका तामाङ, उर्मिला तामाङ, सुनमाया थिङ, आशिका तामाङ, अस्मिता तामाङ, अन्जु गोले, सजिना तामाङ।
छात्रवृत्ति वितरण गरेका छौँ र यसमा गत वर्ष विद्यालयमै अध्ययन गर्ने छात्राहरूको नाम छुटेको छ भने कृपया सम्पर्क गर्नुहोला। र सातमा बुझाउन चाहे अञ्जली पी, रश्मि नेसुर, मनिता लामा, नम्रता नेसुर, कुन्साङ लामा, झोमो लामा, सुमिना राई, सुजिता तामाङ। लामैसँगले आइदिनु होला। र अब कक्षा 8मा वितरण पुर्याउन चाहे सर्जु तिवारी, मनिता बाफी, लक्ष्मी वैभव, कृष्णा तामाङ, क्रिस्टो सुनुवार, रेशमा नेसुर, सुस्मिता तामाङ, सुशीला नेसुर, प्रेरणा पी, अनुषा नेसुर, सुजिता मोक्तान। त्यसै गरी अब म अहिले छात्रवृत्ति वितरणको लागि नाम उद्घोष गर्न चाहेँ। दीपशिखा सुनार, कक्षा 3, दीपशिखा सुनार। सोफिया सुनार, कक्षा 3, सुनिता चन्द्रकार, कक्षा 4, निशा नेपाली, कक्षा 6, विशाल रोका, कक्षा 7, एलिसा विक, कक्षा 7, निशान नेपाली, कक्षा 7, करुणा सुनार, कक्षा 7, सुमन कपाले, कक्षा 8। र अन्य विद्यालयबाट यसपालि आउने विद्यार्थी भाइ बहिनीहरू यो वर्ष चाहिँ यहाँहरूको यहाँ आउँदैन र हजुरहरूको छात्रवृत्ति आफूको अध्ययन गर्ने विद्यालयमा आउनेछ र अर्को वर्ष हामीहरू यहाँहरूलाई पुनः यस कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका विवेक अध्यक्ष एवं आजको कार्यक्रमका सभापति मदन सरलाई आफ्नो।
सर म्यामहरू, उपस्थित विवेशका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा विद्यालय व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। आजको यो कालिकाश्रम माध्यमिक विद्यालयमा अध्ययनरत छात्र विद्यार्थी भाइ बहिनीहरूले पाउने यो छात्रवृत्ति शैक्षिक वर्ष 2080 को छात्रवृत्ति र पुरस्कार वितरण एवं भर्खरै हाम्रो कालिकाश्रम माध्यमिक सबै कालिकाश्रमको विद्यार्थी भाइ बहिनीहरू मात्रै होइन, समग्र समुदायले।